यस दार्जिलिङ महकुमा समितिमा गोर्खा जनमुक्ति मोर्चाको एउटा आपतकालीन सभा लगभग 2 घन्टा जस्तो सभा भयो, जस सभामा केन्द्रीय समितिका महासचिव लगायत अन्य केन्द्रीय समितिका सदस्यहरू हामी अपरझट भेला भयौँ। एउटा सभा बसेर हामीले पार्टी अध्यक्ष जो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले गरिब कमानको मजदुरहरूको निम्ति बोनस मालिक पक्षले अन्याय र अत्याचार गरेर बोनस नदिए पश्चात उहाँ आमरण अनसन बसेको पनि 52 घन्टा भन्दा बेसी भइसकेको हुनाले र उहाँको दिनदिनैको स्थिति बिग्रिँदै गएको हुनाले एउटा आपतकालीन सभा बसेर दुई तिनवटा हामीले निर्णय लियौँ, जसमा एउटा कुरो भोलि हामी दार्जिलिङ टी एसोसिएसन र दार्जिलिङ इन्डिया टी एसोसिएसनलाई हामी एउटा चिठी दिन्छौँ पार्टीको तर्फबाट र यो उहाँहरूलाई एउटा हामी टाइम दिन्छौँ। उहाँहरूले 11 तारिकको दिन बेलुका 6 बजीसम्म 48 घन्टाभित्र यस बोनसको छिनाफाना 20%मा दिनुपर्छ भनेर हामी एउटा भोलि एउटा उहाँहरूलाई चिठी दिन्छौँ र सँगसँगै पार्टीको तर्फबाट दार्जिलिङ सदर थानामा एउटा जेनरल डायरी पनि हामी उहाँहरूको विरुद्धमा हामी डायरी पनि गर्नेछौँ पार्टीले। र सँगसँगैमा भोलि छोडेर पर्सिको दिन 10 तारिकको दिन पार्टी केन्द्रीय समितिमा केन्द्रीय समितिको एक सभा 1 बजी बोलाउने एउटा निर्णय हामीले लिएको छौँ। त्यसभन्दा अगाडि 10 बजेदेखि संयुक्त ट्रेड युनियनहरूको एक सभा रहेछ 10 बजेदेखि र उहाँहरूको सभामा के हुन्छ र त्यस पश्चात हाम्रो 1 बजेदेखि हामीले केन्द्रीय समितिको एक सभा राखेको छौँ र यस सम्बन्धमा हामी कुरा गर्छौँ। र भोलिदेखि हाम्रो प्रत्येक टी गार्डनमा हामी 3 बजीदेखि प्रतिवाद जुलुस, मालिकहरूको जुन यो अन्याय र अत्याचार हाम्रो यत्रो सालमा एकपल्ट आउने विजय दशमीको दशमीमा पनि उहाँहरूले सालभरि काम गरेर पनि बोनस नदिएको प्रतिवादमा प्रतिवाद जुलुस गर्छौँ। र हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक लगायत अन्य क्षेत्रहरूमा चाहिँ हामी बेलुका 5 बजीदेखि क्यान्डल जुलुस गर्छौँ। र सँगसँगैमा पर्सिको दिनदेखि हामीले अध्यक्षको स्वास्थ्यको निम्ति हामी प्रत्येक धर्म हामी धर्मावलम्बीहरूद्वारा प्रत्येक चर्च, गिर्जा, गुम्बा, मन्दिर प्रत्येक ठाउँ हामी प्रार्थना, पूजा, हामी अर्चना पनि हामी गर्ने एउटा निर्णय लिएको छौँ। र त्यो सँगसँगैमा सम्पूर्ण पार्टीका दार्जिलिङभरि बस्ने सम्पूर्ण राजनीतिक पार्टीहरू, ट्रेड युनियन त हामीसँग सबै छन्, सम्पूर्णलाई एउटा अपिल गर्छौँ, आज यसमा राजनीति गरेर होइन, कमानको गरिब मजदुरहरूको निम्ति तपाईँहरू पनि एक भएर अगाडि आइदिनुहोस्। आज हामी लडाइँ गर्ने समय होइन, तपाईँ र हामी एक भएर गरिब दाजुभाइ दिदीबहिनीको यस मागमा एक भइदिने समय हो। राजनीति गर्ने समय भोलि आउला, त्यो छोडिदिउँ। तपाईँ हामी एक भइदिने अनुरोध गर्छौँ। हाम्रा अध्यक्ष महोदय स्वयं आफै प्रथमपल्ट दार्जिलिङमा अध्यक्ष महोदयले कुनै पनि पार्टीको अध्यक्ष यसरी अनसन बसेको प्रथमपल्ट हो र तपाईँहरूले पनि यस कुरोलाई हामी त लागिपरेको छौँ र तपाईँहरू पनि सबै एक भएर आइदिनुहोस् र पार्टी एक भएर सम्पूर्ण पहाड नै एक भएर, पार्टी नगरेर सम्पूर्ण पहाड एक भएर गरिब कमाने दाजुभाइ दिदीबहिनीको हितको निम्ति एक भइदिने हामी अपिल गर्दछौँ।